अर्थतन्त्रमा निजी क्षेत्र। केही समयदेखि नेपालको अर्थतन्त्र शिथिल हुँदै आएको छ। यसमा खास गरेर आन्तरिक र बाह्य कारणहरू रहेका छन्। सफल अर्थतन्त्र निर्माणका लागि सरकारको भूमिका अहम हुनुपर्छ। अस्थिर राजनैतिक कारणले गर्दा कुनै पनि दलको सरकारले पुरा समय काम गर्न पाएका छैनन्। सरकार पटक पटक परिवर्तन भइरहने हुँदा सरकारले लागू गरेको नीति पनि कार्यान्वयन हुन सकिरहेका छैनन्। सरकार पछि नयाँ नीति निर्माण गरिने तर कार्यान्वयन नहुने भएकाले नेपालको अर्थतन्त्रमा सुधार हुन नसकेको अहिलेको अवस्था हो। त्यसको प्रत्यक्ष प्रभाव पुँजीगत खर्चमा पर्न गएको छ। आर्थिक वर्ष 82-83 मा कुल पुँजीगत बजेट 4 खर्ब 7 अर्ब विनियोजन भएकोमा 82 को मङ्सिरसम्ममा 35 अर्ब मात्र खर्च भएको तथ्याङ्कले देखाएको छ। यही गतिमा खर्च हुने हो भने विकास निर्माणका कार्यले अपेक्षित उपलब्धि हासिल गर्न नसक्ने स्थिति स्वतः सिद्ध हुन्छ। आन्तरिक अर्थतन्त्रलाई चलायमान बनाउनु भनेको पुँजीगत बजेट खर्च गर्नु हो भने पुँजीगत बजेट खर्च हुँदा जनताको हातमा पैसा प्रवाह हुन्छ र परिणामस्वरूप बजारमा वस्तुको माग सिर्जना हुन सक्छ। विगत वर्षदेखि नै पुँजीगत बजेट खर्च नभएकाले अर्थतन्त्रमा प्रतिकूल असर पर्न गएको देखिन्छ। आन्तरिक अर्थतन्त्र प्रभावकारी नभएका अवस्थामा विदेशी लगानी पनि प्रवाह हुँदैन। बाह्य लगानी नआउने र आन्तरिक अर्थतन्त्रले गति लिन नसकेको अवस्थामा अर्थतन्त्र बढी जोखिममा हुने गर्छ। सम्भवतः यही कारणले गर्दा नेपाल ग्रे लिस्टमा पर्न गएको हो। अहिले राजनैतिक माहौल तरल अवस्थामा भएकैले छिट्टै ग्रे लिस्टबाट बाहिरिने सम्भावना पनि न्यून नै देखिन्छ। नेपालको आर्थिक संरचनाको आकार निकै सानो छ। त्यसमा पनि निजी क्षेत्रको योगदान 81% रहेको छ। यति ठुलो योगदान भएको क्षेत्र अहिले धर्मराहेको अवस्थामा छ। औद्योगिक वातावरण खस्कँदै गएको छ। कुल उत्पादन क्षमताको 50% पनि उत्पादन भएको छैन। यसले गर्दा निजी क्षेत्र बढी जोखिममा पर्न गएको छ। उद्योग व्यवसाय पूर्ण क्षमतामा चलाउन नसक्ने र बन्द गर्न पनि नसक्ने गरी दोहोरो मारमा पर्न गएका छन् उद्योगीहरू। लामो समयदेखि यस्तो अवस्था रहँदा निजी क्षेत्र कमजोर हुँदै गएको अवस्था छ। प्रत्येक महिना बैङ्कले ब्याजदर घटाउँदै गएका छन्। एकल बिन्दुमा कर्जाको ब्याजदर आए पनि उद्योगी व्यवसायी कर्जा लिन चाहिरहेका छैनन्। एक त बजारमा वस्तुको माग नै सिर्जना हुन सकेको छैन भने अर्कोतर्फ स्थायी सरकार निर्माण हुन सकेको छैन। अहिले ब्याजदर न्यून भए पनि पछि यही दरले निरन्तरता पाइरहन्छ भन्ने कुरामा निजी क्षेत्र विश्वस्त हुने आधार केही देखिँदैन। यसको मूल जड भनेको अस्थिर सरकार हो। अहिले बाह्य अर्थतन्त्रका सूचकमा केही सुधार भएको अवस्था छ। विदेशी मुद्रा सञ्चित 30 खर्बभन्दा बढी देखिन्छ। यो रकमले करिब 17.4 महिनाको बाह्य भुक्तानी गर्न सकिन्छ। राष्ट्रिय बजेटकै हाराफारीमा विप्रेषणबाट विदेशी मुद्रा प्राप्त भएको छ, तर यसरी आएको रकमलाई उत्पादनशील क्षेत्रमा लगानी भएको छैन। पैसा जम्मा हुँदैमा अर्थतन्त्रमा सुधार हुने होइन। मुख्य विषय भनेको यसलाई उत्पादनशील क्षेत्रमा लगानी गर्न सक्नुपर्छ। अधिकांश रकम अनुत्पादक क्षेत्रमा खर्च भएकोले आन्तरिक अर्थतन्त्र प्रभावकारी हुन सकेको छैन। आन्तरिक अर्थतन्त्र सबलीकरण हुनका लागि त उत्पादनमा वृद्धि गर्नुपर्छ। न्यून उत्पादनको कारणले गर्दा उद्योगिक व्यवसायलाई चालु खर्च धान्न पनि मुस्किल भएको छ। बैंक तथा वित्तीय संस्थामा आवश्यकताभन्दा बढी निक्षेप थुप्रिएको छ। यो रकम लगानी हुन सकेको छैन, किनभने निजी क्षेत्र शिथिल भएको छ। बैंकले एकातिर निक्षेपकर्तालाई ब्याज दिनुपर्ने, अर्कोतर्फ लगानी प्रवाह नहुँदा आम्दानीका स्रोत खुम्चिन गएको छ। त्यसकारणले केही मात्रामा भए पनि प्रत्येक महिना राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थामा भएको पैसालाई तान्ने काम गरिरहेको छ। पैसा भएर पनि लगानी हुन सक्दैन भन्ने आर्थिक दृष्टिकोणबाट यस्तो अवस्थालाई राम्रो सङ्केत मानिँदैन। अहिले शोधनान्तर स्थिति अनुकूल छ। चालु खाता बचतमा रहेको छ। आयात निर्यात दुवैमा वृद्धि भएको छ। यस्तो अनुकूलतामा पनि अर्थतन्त्रले गति लिन सकेको देखिँदैन। त्यसकारण अर्थतन्त्रमा के किन भन्ने प्रश्न आइरहेका छन्। यसको मूल समस्या भनेको निजी क्षेत्रमा सुधार आउन नसकेको हो। त्यसैले निजी क्षेत्रको सुधार नगरी राष्ट्रिय अर्थतन्त्र प्रभावकारी हुन सक्दैन। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनले अर्थतन्त्रलाई असर पारेको अवस्था छ। आन्दोलनबाट सरकारी सम्पत्ति लगायत निजी क्षेत्रको धेरै सम्पत्ति तोडफोड र आगजनी भए। निजी क्षेत्रले एकातिर धेरै नोक्सानी सहनु पर्यो भने अर्कोतर्फ व्यवसायबाट निराशा बेहोर्नु पर्ने स्थिति सिर्जना भएको छ। जबसम्म व्यवसायीले आफ्नो सम्पत्तिलाई सुरक्षित ठान्दैनन् तबसम्म अर्थतन्त्र प्रभावकारी हुँदैन। त्यसकारण अहिले निजी क्षेत्र आफ्नो व्यवसायलाई अगाडि बढाउन उत्सुक देखिएका छैनन्। न्यून उत्पादकको कारणले गर्दा मूल्यमा वृद्धि भएको छ। मूल्य बढ्दा बजारमा माग वृद्धि हुन सकिरहेको छैन। जिडिपीमा 81% हिस्सा निजी क्षेत्रले ओगट्ने अवस्थामा यही क्षेत्र निरुत्साहित भएकोले बेरोजगारी बढेको अवस्था छ। परिणामस्वरूप भुइँ मान्छेको आम्दानीका स्रोत खुम्चिँदै गएका छन्। अहिले निजी क्षेत्रले आफ्नो सम्पत्तिको सुरक्षा गर्न खोजेको छ। आन्दोलनबाट भएको क्षतिको क्षतिपूर्ति र भविष्य सुनिश्चित हुनुपर्ने माग उद्योगी व्यवसायको छ। निजी क्षेत्रको सम्पत्तिको सुरक्षित नहुने हो भने देशको अर्थतन्त्र नै सङ्कटमा पर्न सक्ने सम्भावनातर्फ राज्यले विचार गर्नुपर्छ। मुख्य कुरो निजी क्षेत्र डरमुक्त हुने वातावरणको निर्माण गर्नुपर्छ। लगानीको वातावरण बन्न सकेन भने अर्थतन्त्र पुनरुत्थान हुन सक्दैन। बाहिरबाट लगानी नआउने र निजी क्षेत्रको मनोबल नबढ्ने हो भने पुनरुत्थान कार्यक्रमले गति लिन नसक्नु स्वाभाविक नै हुन आउँछ। राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने काम निजी क्षेत्रबाट नै हुनु हो। त्यसैले निजी क्षेत्रलाई अर्थतन्त्रको मुख्य इन्जिनको रूपमा लिइएको हुन्छ, किनभने रोजगारी सिर्जना, उत्पादनमा वृद्धि गर्ने, लगानीमा वृद्धि गर्ने र सरकारको ढुकुटीलाई बलियो बनाउने जस्ता महत्त्वपूर्ण कार्य निजी क्षेत्रबाटै सम्पादन गरिएका हुन्छन्। निजी क्षेत्रबाट सञ्चालन हुने यी कार्य अहिले शिथिल अवस्थामा देखिन्छन्। त्यसकारण अहिलेको अवस्था भनेको निजी क्षेत्रको उत्थान गरेर अर्थतन्त्रमा सुधार ल्याउनु, अर्थतन्त्र उकास्ने सम्बन्धमा सरकारको प्रमुख भूमिका हुनुपर्दछ। छोटो अवधिको अन्तरिम सरकार भएको र फागुन 21 गतेका लागि निर्धारित प्रतिनिधि सभा सदस्यको निर्वाचनमा केन्द्रित हुनुपर्ने भएकोले पनि अर्थतन्त्रमा अपेक्षित सुधार आउने सम्भावना न्यून रहेको छ। निजी क्षेत्र उत्पादनमा भन्दा बढी व्यापारमा बढी उत्साहित भएको देखिन्छ। 30 खर्बभन्दा बढी वैदेशिक मुद्रा सञ्चित भएको कारणले गर्दा भुक्तानीमा कुनै समस्या नभएकाले आयात बढ्दै गएको छ। उत्पादनबाट लाभ लिन लामो समय पर्खनु पर्ने तर व्यापारबाट छोटो अवधिमा नै आम्दानी गर्न सकिने भएकाले कतिपय उद्योगी त्यसतर्फ लागेका देखिन्छन्। अहिलेको अवस्थामा निजी क्षेत्रको मनोबल नबढाउने हो भने अर्थतन्त्र खुम्चिने देखिन्छ। गत भदौ 24 को आक्रमणले निजी क्षेत्रलाई ठूलो क्षति पुर्यायो। त्यस्तै क्षति पछि पनि हुन सक्ने सम्भावनालाई लिएर निजी क्षेत्र ज्यादै भयभीत छ। भाटभटेनी, चौधरी ग्रुप र होटल उद्योग लगायतको ठूलो क्षति पुग्न गयो। त्यसै कारणले गर्दा उत्पादनमा राहत आएको छ। यसलाई लयमा ल्याउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिने वातावरण सिर्जना गर्नुपर्छ। देशको अर्थतन्त्रलाई प्रभावकारी बनाउने क्षेत्र भनेकै निजी क्षेत्र हो। यस क्षेत्रलाई उपेक्षा गर्ने हो भने अर्थतन्त्रले गति लिन सक्ने अवस्था हुँदैन। अहिले विश्व अर्थव्यवस्था नै कमजोर भएको अवस्थामा बाह्य सहयोगको त्यति अपेक्षा गर्न सकिँदैन। जे जति गर्न सकिन्छ देशभित्रकै स्रोत र साधनको अधिकतम परिचालन गरेर अर्थतन्त्रलाई प्रभावकारी बनाउनुपर्छ। यसका लागि मूलतः निजी क्षेत्रको सक्रिय सहभागिता जरुरी छ। सरकारले पुँजीगत खर्च बढाउन नसक्ने चालुगत खर्चले साधारण काम मात्र सञ्चालन गर्ने हो भने देशको अर्थतन्त्र झनै खस्कन पुग्ने अवस्था आउँछ। यही कारणले एकातिर सरकारले पुँजीगत खर्च बढाएर बजारमा माग सिर्जना गर्नुपर्छ भने निजी क्षेत्रले भोग्नु परेको समस्यालाई सम्बोधन गरेर अर्थतन्त्रलाई प्रभावकारी बनाउन आवश्यक देखिन्छ।